जसरी पनि सरकारले निर्वाचन गर्नुपर्छ भनेर एक ढङ्गले उसले चाहिँ दबाब पनि दिइरहेको छ र सरकारलाई चुनावभन्दा बाहिर जाने सुविधा छैन भनिरहेको बेलामा ओली समेत पनि अब निर्वाचनमा जान तयार भइरहेको चाहिँ खबरहरू बाहिरिएका छन् र यसैमा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झापामा ओलीसँग भिडन्त गर्ने भन्ने चाहिँ चर्चा पनि बाहिरिएको छ। यहाँ आफै त्यहाँको एउटा दावेदार उम्मेदवार पनि हुनुहुन्छ र साँच्चै भोलिको भिडन्त कस्तो होला भनेर पनि मानिसहरूको जिज्ञासा छ कि सर। त्यसकारण यहाँ आफै पनि त्यो क्षेत्रको दावेदार भएकै कारणले मैले यहाँसँग जिज्ञासा राखेँ।
निर्वाचन अब कुनै पनि मूल्यमा गर्नु नै पर्छ। संवैधानिक हिसाबले पनि अब निर्वाचन नगर्दाखेरि एउटा सङ्कट पैदा हुन्छ।
हजुर
अनि पुरानो संसद पुनर्स्थापनाको अलिकति हल्ला चलिरहेको छ, त्यो असफल भइसकेको संसद पुनर्स्थापना गरेर जेनजी विद्रोहमाथि अर्को उपहास गर्ने कुरा पनि सही होइन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि हिजो बेलुकासम्मको तीन दलका शीर्ष नेताहरू राष्ट्रपति र प्रधानमन्त्री सहितको बैठकसम्म आइपुग्दाखेरि निर्वाचनमा मुलुक अब जान्छ र निर्वाचन रोकिनु हुँदैन, निर्वाचन हुन्छ भन्ने प्रकारको एउटा वातावरण तयार भएको छ। त्योदेखि बाहेक अन्य राजनीतिक दलहरू पनि निर्वाचनको प्रक्रियामा उत्साहित भएर नै अभियान चलाइराखेको र निर्वाचनको तयारी गरिराखेको हामीले पाइराखेका छौँ।
हजुर
यो सुखद र राम्रो कुरा हो।
हजुर।
त्यसो हुँदाखेरि अलिकति बढी अहिले चर्चामा भएकाहरू मध्येमा झापाको क्षेत्र नम्बर 5, जहाँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र अथवा उहाँले विगतमा जितेको ठाउँ पनि भनिन्छ, त्यो अलिकति बढी चर्चामा आउनु स्वाभाविक छ।
हजुर।
किनभने उहाँ नै सरकारमा भएको बेलामा जेनजी विद्रोह भयो, उहाँले दिएका अभिव्यक्ति, उहाँको अहङ्कार, दम्भ, घमण्ड वा उहाँले पटक पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले गरेका कामहरूको समग्र मूल्याङ्कनको समय आएको छ। त्यो दृष्टिकोणमा हेर्दा पछिल्लो राजनीतिक परिवर्तन जसले परम्परागत र कतिपय टेस्टेड भइसकेको पुस्ताहरूलाई अब रिप्लेस गर्नुपर्छ अथवा चाहिँ नव पुस्तालाई अवसर दिनुपर्छ भन्ने आवाज आम भएको बेलामा, आम रूपमा सबै मान्छेहरूलाई त्यो लागेको बेलामा क्षेत्र नम्बर 5 मा के होला, केपी ओलीले नै चुनाव फेरि लड्नु होला कि नहोला, वा केपी ओलीले फेरि पनि चुनाव जित्दाखेरि देशको राष्ट्रिय राजनीतिमा पछिल्लो जेनजी विद्रोहको चाहिँ मर्म, भावना, पीडामा कस्तो असर पर्ला र भोलि फेरि राजनीतिक परिवर्तनको जुन आवश्यकता हो त्यो परिवर्तनलाई न्याय होला कि नहोला भन्ने दृष्टिकोणबाट अहिले बहस भइरहेको छ।
हजुर। हजुर
त्यही बेलामा सामाजिक सञ्जालहरूमा र मिडियाहरूमा अहिलेका युवाहरूका एउटा आशा गरिएका व्यक्तिकै रूपमा रहेका बालेन शाह पनि केपी ओलीलाई चुनाव हराउनुपर्छ र उस्तै पर्दा झापा क्षेत्र नम्बर 5 मा चुनाव लडेर केपी ओलीलाई हराउने रहर छ भन्ने उहाँको ख्वाब समेतलाई हेर्दाखेरि भनेको चाहिँ निर्वाचन सोचेको भन्दा र त्यसमा पनि झापाको क्षेत्र नम्बर 5 मा चाहिँ महाभिडन्तको सम्भावना देखिन्छ।
हजुर
यदि बालेनजीले सामान्य टिप्पणी मात्रै गर्नुभएको र केपी ओलीलाई वा एउटा प्रवृत्तिको रूपमा हराउनु पर्छ भनेको हो भने त्यसको निम्ति यहीँ पनि हामी पनि लागिरहेका छौँ, हामीले पनि त्यसको लागि भूमिका निर्वाह गर्छौँ। म पनि लामो समयदेखि ओलीका प्रतिगमनका विरुद्धमा सङ्घर्ष गर्दै आएको व्यक्ति हो। त्यसैले गर्दाखेरि यो क्षेत्रमै हुँदाखेरि झापाकै भएकै हुनाले यहीँको मतदाता भएको दृष्टिकोणले, यहाँको स्थायीवासी भएको दृष्टिकोणले एउटा म छँदैछु।
हजुर
बालेनजी पनि युवा हुनुहुन्छ, म पनि युवा छु। त्यसो हुँदाखेरि बालेनजी झापा आइराख्नु पर्दैन, म यहाँ छँदैछु, म त्यसको लागि तयार छु र केपी ओलीलाई म परास्त गर्न, पराजित गर्न म लाग्छु। त्यसो गर्दा यदि साँच्चै ओली र ओली प्रवृत्तिलाई पराजित गर्ने हो भने चाहिँ बालेनजीहरूले, रविजीहरूले, अरू अरू परिवर्तनका आकांक्षीहरूले र यो पछिल्लो जेनजी विद्रोह पछाडि चाहिँ टेस्टेड भइसकेको, असफल भइसकेको पुस्तालाई विदा गर्नुपर्छ। अब यो भत्ता खाने बेलामा सत्ताको रहर गर्नेहरूलाई विदा गर्नुपर्छ भन्ने हुन्छ, त्यसमा म छु। त्यसैले नवपुस्ताहरू अथवा अलि बढी आकांक्षीहरूसँग पनि मैले चाहिँ छलफल गर्नुपर्छ र सहज वार्ता गर्नुपर्छ भनेर भनेको र मैले चाहिँ बालेनजीसँग अथवा चाहिँ परिवर्तन चाहनेहरूसँग एउटा वार्ता गरौँ, छलफल गरौँ र समग्रमा एकजना कोही व्यक्तिले मात्रै हराउन सम्भव भएन भने हामी सबै मिलेर एउटा चाहिँ प्रतिगमन अथवा चाहिँ पुरातनपन्थी सोचलाई, प्रवृत्तिलाई परास्त गर्नको लागि एक ठाउँमा एकजुट भएर उभिनु आवश्यक छ भन्ने मेरो कुरा हो।
हजुर। जस्तै यहाँले भने जस्तै अब यो पुरानो ढर्रा र नयाँ चाहिँ एउटा युवा चाहिँ जुन जोस छ यो बिचको द्वन्द्व नै हो लगभग फागुन 21 को निर्वाचन भनेको नै, तथापि अब त्यसभित्र फेरि पार्टीभित्रका योगदान गरेका पात्रहरू पनि छन् र यहाँहरू जस्ता लामो समयदेखि सङ्घर्ष गरेका युवा शक्तिहरू पनि छन्। अब युवा शक्तिहरूको चाहनामा नै अब देश अघि बढ्नुपर्छ भनेर जुन जेनजी विद्रोहले एउटा सन्देश दिएको मात्रै छैन, एउटा दबाब पनि दिएको छ। यो दबावको बिचमा चाहिँ झापा 5 पक्कै पनि यहाँले भने जस्तै चर्चामा हुनु स्वाभाविकै हो, किनकि एउटा ओली आफैमा नेता मात्रै होइन प्रवृत्ति पनि हुन् र त्यो प्रवृत्तिकै कारण पनि यो बढी चर्चा र परिचर्चा भएको होला। त्यसकारण चाहिँ यो प्रवृत्तिबाट मुलुकले अन्त्य चाहेको भन्ने कुरा जुन यहाँले भने जस्तै हो भने भोलि चाहिँ रञ्जित तामाङ र बालेन बीचको सहकार्य पनि हुन सक्ने सम्भावना छ भनेर भन्यो भने कति उपयुक्त हुन्छ सर?
होइन, एकदमै हामी को जित्ने र को हार्ने कुरा होइन। यो नयाँ पुस्ता र पुरानो पुस्ताको जस्तो, यो टेस्टेड र नन टेस्टेडको जस्तो, यो प्रतिगमन र अग्रगमनको लडाइँ जस्तो भएको हुनाले, यो पुरातन र अग्रगामी अग्रचेत राख्नेहरूको बिचको सङ्घर्ष भएको हुनाले हामी अग्रचेत यदि राख्छौँ भने यहाँ पात्रको कुरा आउँदैन। यहाँ प्रवृत्तिलाई पराजित गर्नको लागि सबैजना एक ठाउँमा उभिनुपर्छ। तर स्वार्थको हिसाबले आफूलाई केन्द्रमा राखेर मात्रै कुरा गर्दाखेरि बालेन र म अथवा रञ्जित तामाङ र बालेनहरू छुट्टा छुट्टै आफ्नो उसमा उभिन सक्ने हुन सक्छ। तर देशको मूल समस्याको रूपमा जुन प्रवृत्ति रहेको छ त्यो प्रवृत्तिलाई यदि हराउने हो भने वस्तुनिष्ठ समीक्षा गर्नको लागि रञ्जित बालेनहरू एक ठाउँमा उभिनुपर्छ र हामी त्यसको लागि उभिन तयार छौँ भनेको मेरो तर्फबाट म तयार छु र बालेनजीको तर्फबाट बालेनजी पनि तयार हुनुहुन्छ होला भन्ने मेरो विश्वास छ।
हजुर, जस्तै त्यति बेला ओलीले चाहिँ देशभरिकै सबैभन्दा बढी मत लिएर होइन 55-56 हजार कति हाराहारीमा मत लिएको कारणले सर्वाधिक मत लिने नेताको रूपमा चाहिँ ओलीलाई देखिन्छ। 3 वर्ष अगाडिको कुरो हो। अब अहिलेको मतदाताको मनोविज्ञान चाहिँ त्यही छ भन्न त सकिन्न। तथापि अब एमाले जस्तो बलियो पार्टी अनि त्योमा पनि झापा अनि ओलीको आफ्नै गृह जिल्ला भएकै कारणले पनि ओलीलाई पराजित गर्न त गाह्रै हुन्छ होला नि सर। के हो यसको चाहिँ ओलीले पराजित गर्न सक्ने आधारहरू यहाँहरूले देख्नुहुन्छ कि?
हजुर, तपाईँको प्रश्न फेरि एकचोटि दोहोऱ्याइदिनु न कृपया।
जस्तै ओलीले गएको निर्वाचन 2079 को निर्वाचनमा अत्याधिक मतका साथ आफ्ना प्रतिद्वन्द्वीभन्दा लगभग दोब्बर बढीले चुनाव जितेको ठाउँ हो झापा 5, जो चाहिँ ओलीको आफ्नै गृह जिल्ला पनि हो र लामो समयसम्म जित्दै आएको 2064 बाहेक त्यो क्षेत्रमा यहाँहरू गएर चुनाव लड्ने कुरा त सहज छैन होला नि सर।
हजुर,
ओलीको आफ्नो खालको विरासत छ, विगत छ, इतिहास छ।
होइन, अब यस्तो छ, यो चाहिँ कसले विगतमा 2/3 बहुमत ल्यायो, कसले कति मत ल्यायो भन्ने मात्रै कुरा छैन।
हजुर
उसले पटक पटक मत प्राप्त गरेर जनताले दिएको जनमतको कदर गरे कि गरेन, जनताले जिताएर पठाइसके पछाडि सत्ताको कुर्सीमा बसेर जनतालाई जनताको आवश्यकताहरूमाथि खरो उत्रियो कि उत्रिएन, जनताको चित्त बुझायो कि बुझाएन, जनताले चाहे जस्तो भने जस्तो परिणाम आयो कि आएन, राज्य प्रशासन ठिक ढङ्गबाट चल्यो कि चलेन, देशको मूल र ज्वलन्त समस्याहरूमा समाधान भयो कि भएन भन्ने कुरालाई हेर्नु पर्दछ। राजनीतिमा मतको हिसाबमा, राजनीतिमा सङ्ख्याको हिसाबमा भनिन्छ कि धेरै दुईमा दुई जोडे चार हुँदैन र दुईमा दुई घटे जिरो हुँदैन भनेर जे भनिन्छ, पछिल्लो समय 3 पल्ट केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन प्रकारले मुलुक करिब करिब दुर्घटनाको शिकार बन्यो, त्यस कारणले पनि अब जनताहरूले उहाँलाई परीक्षण गरिसकेको, हेरिसकेको भएको हुनाले फेरि जनताले उहाँलाई त्यही ढङ्गबाट हेर्ने लिने स्थिति र अवस्था छैन।
हजुर
त्यो हिसाबमा उहाँले हिजो कति मत प्राप्त गर्नुभयो भन्ने होइन, आज अधिकांश उहाँलाई हिजो जसले मत हाल्यो, जसले उहाँ प्रधानमन्त्री भइसके पछाडि यो ठाउँमा विकास हुन्छ, समृद्धि हुन्छ, अब होटल के अरे व्यवसायदेखि लिएर चाहिँ यहाँ चाहिँ उद्योग धन्दा, कल कारखाना, स्वास्थ्य, शिक्षा, रोजगार तमाम क्षेत्रमा एउटा युगान्तकारी परिवर्तन हुन्छ भनेर जसले अपेक्षा राख्यो। तर उहाँ सत्तामा जाँदाखेरि 3 पटक नै उहाँले पहिलोपल्ट प्रधानमन्त्री बन्दाखेरि मुलुकलाई करिब करिब एक प्रकारको नाकाबन्दी भयो। दोस्रोपल्ट प्रधानमन्त्री हुँदा उहाँले दुईचोटि संसद विघटन गर्नुभयो। तेस्रो पटक त उहाँले यो चाहिँ यत्रो जेनजी विद्रोह नै भयो, जसलाई उहाँको असक्षमताको रूपमा हेरिन्छ। त्यस हिसाबमा हेर्दाखेरि उहाँले विगतमा कति मत प्राप्त गर्नुभयो भन्ने कुरालाई सेन्टर बनाउन अथवा त्यसलाई मान्न सक्ने स्थिति छैन। राजनीतिमा धेरै ठुलो बदलाव आइसकेको छ र झापाले हिजो उहाँलाई बनाएर जसरी देशको विकास हुन्छ, झापाको विकास हुन्छ भनेर भनेको त्यो अनुरूपको उहाँले परिणाम दिन नसके पछाडि अब उहाँले हिजो कति मत प्राप्त गर्नुभयो भन्ने होइन, त्यो मत परिणाम आज उल्टिने स्थिति छ। त्यस कारणले उहाँलाई अब झापामा सजिलो छैन, किनकि झापा भनेको चाहिँ एकदम अग्रगामी पेट भएको ठाउँ हो। यसले परिवर्तनको पक्षमा आफूलाई उभ्याएको छ, यसले समयको आवश्यकतालाई यसले महसुस गरेको छ। त्यस कारणले यो क्रान्तिकारी भूमि समेत भएको हुनाले यसले फेरि केपी ओलीलाई पुरानै आँखाबाट र पुरानै आधारबाट हेर्ने स्थिति छैन र विगतको तुलनामा उहाँले चाहिँ जे जसरी कामहरू गर्नुपर्थ्यो त्यो गर्न नसके पछाडि उहाँबाट परिणाममुखी काम हुने स्थिति छैन।
हजुर, जस्तै अब हामी अन्तिममा यहाँसँग मैले जिज्ञासा राखेँ, जस्तै आजभन्दा 3 वर्ष अगाडिका मतदाताले चाहिँ ओलीलाई चाहिँ जिताएर संसदमा पठाउने होइन सरकारसम्म पुर्याएको त्यो सन्दर्भ र जेएनजी विद्रोहपछि बदलिएको नेपाली समाजको त्यो जुन मनोविज्ञान, चिन्तन, सोच र दृष्टिकोण, यी सबै हिसाबले पनि अब ओलीका लागि चाहिँ झापा 5 अनुकूल छैन भन्ने कुरा यहाँले आफ्नै ठाउँ पनि भएको कारण र त्यहाँको मतदाताको मनोविज्ञान र धरातललाई पक्कै पनि नजिकबाट बुझ्नु भएको छ होला।
त्यस आधारमा भन्न खोजेँ कि हजुर
त्यो स्थितिले गर्दा पनि अब विगतमा जस्तो ओलीको क्रेज चाहिँ लगभग छैन, अब ओलीलाई जित्न गाह्रो छ भन्ने कुरा यहाँले मोटामोटी चाहिँ निष्कर्ष निकालेको हो भनेर हामीले भन्यो भने।
त्यो ठिकै हो र झापा 5 मात्रै होइन कि देशको पटक पटक बागडोर समालेर देश र जनताको पक्षमा परिणाममुखी काम गर्न नसकेको र जनतालाई परिणाम दिन नसकेका अब उहाँ लगायतका केपी ओली लगायतका धेरै नेताहरूलाई अब पुनः जनताले मतदान गर्ने र जिताउने सम्भावना एकदम कम छ। र आजको देशको समग्र स्थितिलाई हेर्दा, मतदाताको चेतनालाई हेर्दा अब कोही पनि जनता चाहिँ हिजोको जस्तो भेडो छैन। जनतालाई भेडो नसम्झे हुन्छ र जनताले चाहिँ हिजोकै जस्तो ढङ्गबाट मतदान गर्छन् र जनताले बुझेका छैनन्, जानेका छैनन्, मूर्ख छन्, यिनीहरूलाई जे भने पनि चाहिँ लटपट्याउन सकिहालिन्छ भन्ने स्थिति अब जनतामा छैन। जनतामा एकदमै धेरै राजनीतिक चेतना छ, सूचना छ, पहुँच छ। त्यस दृष्टिकोणबाट अब केपी ओली लगायत अरू धेरै चाहिँ परिणाममुखी काम गर्न नसकेको, भ्रष्टाचारमा जोडिएको, विभिन्न प्रकारका व्यक्तिहरूमा जोडिएका नेताहरूलाई अब गाह्रो छ।